एउटा आजसम्म खै भिनाजु भेटिएन, आफै किनेको। कति राम्री क्या राम्री कति राम्री, गाजल टिकी लाकी छौ साह्रै राम्री भाकी छौ। व्यक्तिले पनि बुझ्छ। मेरो फिल्म शुद्ध नेपाली फिल्म हो। म एउटा समाजसेवा, म राजनीतिक उसमा पनि हामीलाई गुन्द्रुक भात तरकारी खोइ कुनि के दालहरूको स्वादभन्दा पनि हामीलाई अलिकति सोप छ कि अलिकति पिज्जाहरू खाऊँ न। And we both look so young हुन्छ नि, तपाईँले सोच्नु पनि सक्दैन कि के हुन्छ भनेर। त बट 100-150 वटा फिल्म पुग्यो होला, मैले अन्य ढङ्गले पनि उनीहरूलाई सजाइदिन सक्छु।
दर्शकवृन्दहरूलाई स्वागत छ। हामीसँग हुनुहुन्छ, उहाँलाई अब खास परिचय नि खास दिनु पर्दैन, तर पनि उहाँको रिक्वेस्टमा मैले दिइहालेँ। हामीसँग हुनुहुन्छ रेखा थापाज्यू। रेखा थापाजीलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
जस्तै आज चाहिँ हामी ए मेरो हजुर टूको प्रिमियरमा छौँ होइन। फिल्म चाहिँ अब कति एक्साइटमेन्ट कति छ, एक्सपेक्टेसन कतिको छ?
मलाई चाहिँ एक्सपेक्टेसन छ, किनकि ओल्ड is gold भन्छ नि, त्यति पुरानो 22, 23, 24 वर्ष अगाडिदेखि चलचित्र क्षेत्रमा निरन्तर रूपमा काम गरेको झरना दिदी हामीभन्दा सिनियर, उहाँहरूकै मार्गदर्शनमा छौँ हामी होइन। सो उहाँको चाहिँ पहिलो निर्देशन भएको हिसाबले पनि प्लस उहाँको अनुभवको कारणले चाहिँ मलाई एकदमै एक्सपेक्टेसन छ, बहुत राम्रो फिल्म हुनुपर्छ। अनि अरू त बाँकी त म हेरेपछि भन्छु।
जस्तै हेरेपछि नै कुरा गर्ने ए मेरो हजुर टूको होइन, जस्तै हजुरकै मुभीको कुरा गरौँ भने जस्तै रुद्रप्रियाको गीत पनि हिट छैन, अहिले निकै चर्चाको विषय पनि बनेको छ। खास कस्तो खालको मुभी हो थोरै भनिदिनुहोस् न।
रुद्रप्रिया चाहिँ जति पनि तपाईँहरू अथवा नेपाली दर्शकहरूले चाहिँ जहिले पनि नेपाली फिल्म भनेको चाहिँ काहीँ न काहीँ कतै न कतै होइन इन्सपायर हुन्छ, पहिला नै काहीँ देखिरहे जस्तो लाग्छ भन्नुहुन्छ होइन। मैले यसपालि अराउन्ड 1.5 करोडभन्दा माथि छ मेरो लगानी, प्लस यो फिल्मको कन्टेन्ट चाहिँ दर्शकहरूले एकदमै फ्रेस पाउनुहुनेछ। र जति पनि मेरो अगाडिको फिल्ममा एकदम डाङडुङ कुट्ने, अन्याय अत्याचार विरुद्ध चाहिँ मुक्का हान्ने, ठुल्ठुलो भिलेनहरूलाई ढाल्ने टाइपको हुन्थ्यो नि, त्यही छ। तर समाज परिवर्तन हुनुपर्छ। अब बदलाको भावना जति पनि अन्याय पर्छ त्यो अन्याय गर्ने व्यक्तिको लाई चाहिँ सजाय दिने रूप फरक हुँदो रहेछ। मैले कुट्नै पर्छ भन्ने होइन, मैले अन्य ढङ्गले पनि उनीहरूलाई सजाय दिन सक्छु भन्ने प्रकारको कन्टेन्टमा छ। असाध्यै राम्रो फिल्म छ। मलाई लाग्छ मैले 100-150वटा फिल्म पुग्यो होला। मेरो जीवनकै सबैभन्दा उत्कृष्ट फिल्म, मैले मेकिङमा पनि अभिनय गरेकोमा पनि र जति पनि मलाई देख्नुहुन्थ्यो योभन्दा अगाडि चाहिँ रेखा थापा अब कतिले अब राम्रै लाग्छ नि त होइन, राम्रो स्क्रिनमा राम्रै नै छ टाइपको। तर पहिलोचोटि म आफैले डबिङ गर्दा त म यति राम्री छु र ड्याड साहब भनेर सोधेको थिएँ कि एकदमै डिफ्रेन्ट नयाँ रेखा थापा देख्न पाउनुहुन्छ। एकदमै राम्रो कन्टेन्ट छ। र यो आम मैले यो फिल्म चाहिँ रुकुम रोल्पा अथवा चाहिँ जहाँ विकट ठाउँ छ त्यहाँका दिदीबहिनीहरूले पनि हेर्नुपर्छ, काठमाडौँमा सेन्ट जेभियर्स पढ्ने विद्यार्थीले पनि हेर्ने फिल्म हो। यो एउटा म्यासेज बोकेको चलचित्र हो। At the same time Nepali film भनेर घृणा गर्ने मान्छेहरू हुन्छ नि, ओ के भन्छ र, प्लिज कम रुद्रप्रिया हेर्नुहोस् र एकपल्ट गेस गरेको तपाईँहरूले मिल्यो भने त्यसपछि नहेर्नु होला, भनौँ न नेक्स्ट टाइम फेरि रेखा थापाले बनाएको नहेर्नु होला। मतलब त्यो लेभलको छ। प्लस हामी त हेर्छौँ नि, हेर्दाखेरि अब यो पछि यो घटना हुन्छ, यो पछि यो घटना हुन्छ, तपाईँले सोच्नु पनि सक्दैन कि के हुन्छ भनेर। त but it's very beautiful movie क्या, मतलब घिउ जस्तो छ क्या। म आफैले हेर्दा पनि वाओ thank God भने जस्तो लाग्छ। म एकदम I'm so much satisfied with Rudrapriya. योभन्दा अगाडि चाहिँ बनाएँ समसामयिक विषयलाई लिएर, यो पनि एउटा वुमेन इस्युजमै छ, महिलालाई नै बढी केन्द्रित गरेर बनाएको हो। मेरो फिल्म भन्ने बित्तिकै महिलालाई नै बढी फोकस हुन्छ, महिलाको सशक्तिकरणको आवाज हुन्छ। तर महिला पछिल्लो परिप्रेक्ष्यमा चाहिँ अधिकारको नाममा, स्वतन्त्रताको नाममा कतै काहीँ कतै जसले बुझेका छन् तिनीहरूलाई पर्याप्त भयो, जसले बुझेका छैन बिचरा उहाँहरूलाई त केही पनि थाहा छैन, यही पेरिफेरीमा छ।
भनेपछि एउटा वुमेनको कुरालाई नि उठाइएको छ होइन।
छ। र अब भनौँ न यत्रो वर्षपछि आर्यन र मेरो कमब्याक छ, अनि तपाईँलाई रियलाइजेसनै हुँदैन कि ओ my God हुन्छ नि, त्यही बेलाको कसले चिरो मेरो मनको बेलाको कपाल लाग्छ कि। And we both look so young हुन्छ नि, त्यतिखेरको जस्तो भनौँ न 8 वर्ष अगाडि 1 वर्ष पछाडि त मान्छे मच्योर देखिरहेको हुन्छ भने त्यतिखेरको चाहिँ कपाल देखिरहेको छ कि। राम्रो छ, एकदमै राम्रो छ फिल्म।
आर्यनजीसँग चाहिँ अब एउटा ग्याप पछि भनौँ अथवा एउटा टाइमसँग गर्नु भने त्यो डिफ्रेन्सेस चाहिँ के हुँदो रहेछ एउटा ग्याप पछि गर्दा?
र डिफ्रेन्ट त डेफिनेटली भइहाल्छ, त्यसको बावजुद पनि हामीले एकदमै पहिलाको नै फिलिङ्स ल्याएर काम गऱ्यौँ होइन, त्यो सबैभन्दा राम्रो पाटो भयो। दोस्रो पाटो मेरो फिल्ममा चाहिँ भनौँ न अब सिङ्गापुरतिर त 10, 12, 15 वर्ष बसेर आएको हाम्रो डाइरेक्टर साहब बबी, जस्तो हामी नेपालका डाइरेक्टर हामी आफैले चाहिँ बनाउँदाखेरि भनौँ न, हामी आफै पनि पिज्जा खान रुचाउँछौँ, कन्टिनेन्टल फुड खान रुचाउँछौँ। हामीलाई गुन्द्रुक भात तरकारी खोइ कुनि के दालहरूको स्वादभन्दा पनि हामीलाई अलिकति सोप छ कि अलिकति पिज्जाहरू खाऊँ न, या चाहिँ हामी अलिकति कन्टिनेन्टल फुडमा अथवा अन्य फुडमा जान्छौँ। बाहिर बसेर आएको मान्छेलाई नेपालको मर्म र नेपालको हरेक चिजप्रति चाहिँ मोह हुँदो रहेछ। र बबीले यति राम्रोसँग फिल्मलाई पोर्ट्रे गरेको छ, जुन फिल्मको कन्टेन्टलाई, कि मैले भने उसलाई तिमी त विदेश बसेर आएको, तिमी त सानसानो डिटेल हेर्दो रहेछौ, भनौँ न टुकी अथवा यस्ता यस्ता धेरै चिजहरू छन् नि, तिमीलाई त सबै थाहा रहेछ भन्दाखेरि नेपालभित्रै बसेको मान्छेलाई भन्दा विदेश बसेको मान्छेहरूलाई चाहिँ कल्चर, यहाँको ढुङ्गाको पनि माया हुन्छ, तिमीहरू पो त्यहीँ छौ त, वास्ता हुँदैन, हामीलाई चाहिँ त्यति धेरै हुन्छ भन्ने प्रकारले कुरा गर्थ्यो। असाध्यै राम्रो फिल्म भएको छ, म वर्णनै गर्न सक्दिनँ। Even I'm so much excited कि कार्तिक 2 गते कहिले आउला भनेर के।
त्यो फिल्मको चाहिँ अहिले नै शुभकामना दिन चाहेन। जस्तै हजुरको मुभीले चाहिँ एउटा सबै नेपालीले हेर्ने किसिमको भनौँ अथवा
मेरो मुभीले म रेखा थापा, म एउटा समाजसेवा, म राजनीतिक उसमा पनि भएको हिसाबले मेरो चलचित्र आम नेपालीले हेर्नुपर्छ। मैले कहिले पनि क्लास छुट्याउँदिनँ, हामी नेपालीहरूको क्लास छुट्टिनु हुँदैन, हामी समानान्तर हौँ। र मैले बनाएको चलचित्र मैले भनिहालेँ, अप्पर मुस्ताङमा बस्ने व्यक्तिले पनि बुझ्छ, एकदम हाइफाई हाई फन्डा लिएर एकदम नेपाली पनि बोल्न नजान्ने व्यक्तिले पनि बुझ्छ। मेरो फिल्म शुद्ध नेपाली फिल्म हो। यसमा चाहिँ जो यदि नेपाली हो भने सबैले बुझ्छ। मैले चाहिँ त्यस्तो फिल्म बनाउँछु र मेरो फिल्ममा वर्ग छुट्याउँदिनँ, किन मेरो लागि सबैजना समानान्तर हो। मेरो लागि एउटा रुकुमको दिदी, पिँढीमा बस्नु हुने दिदी र यो काठमाडौँ सहरमा गाडी हाँकेर हिँड्ने दिदी मेरो लागि समानान्तर हो। उहाँहरू दुइटैको दिमाग छ र दुइटैले मेरो फिल्म बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई।
त्यो अब बाँकी कुराहरू होइन यति भनिसक्नु भयो। जस्तै अडियन्सहरूले रिलिज पछि नै बुझ्नुहुन्छ नि, अहिले अडियन्सहरूको लागि चाहिँ त्यो अहिले निकै नै हिट गीत छ नि, थोरै गाइदिनु मिल्छ?
ए ला, म त त्यो कति राम्री क्या राम्री कति राम्री गाजल टिकी लाकी छेउ, साह्रै राम्री भाकी छौ, मेरो माया छ भने औँठी चिनो देऊ।
चिनो नि पाइराख्नु भएको छ कि के छ?
एउटा आजसम्म खोइ भिनाजु भेटिएन, आफै किनेको। भिनाजु पाउने आजको मितिसम्म व्यस्त भएँ। मलाई त्यो भिनाजु I mean you understand है, त्यतिखेर धेरै यादै भएन। अब चाहिँ अलिकति मिलाएर खोज्नु पर्ला।
रुद्रप्रिया पछि नै होला।
I think Rudrapriya रिलिजपछि definitely आउनुहुन्छ होला, उहाँ जहाँ आउनुहुन्छ।
अझै लास्टमा चाहिँ अडियन्सहरूलाई के भनिदिनुहोस् न,
दर्शकहरूलाई चाहिँ अझै हामी भेटघाट हुँदैन र हाम्रो हुन्छ नि होइन। अब मेरो टेलर रिलिज छ, गीत रिलिज छ, डेफिनेटली म बोलाइहाल्छु, यदि बिर्स्यो भने पनि आउनु है। र कार्तिक 2 गते लक्ष्मी पूजाको दिन तपाईँहरूको रुद्रप्रिया आउँदैछ। यो मैले बनाएको चलचित्र भन्दा पनि म नै सारा दर्शकको मान्छे हुँ। मैले बनाएको चलचित्रमा पूर्ण रूपमा दर्शकहरूको हात छ, किनकि उहाँहरूले हेरिदिएर त्यही पैसाले नै फेरि रिटर्न ब्याक मैले फिल्म बनाएको। रेखा थापा भनेको चाहिँ सारा दर्शकको प्रतिनिधित्व पात्र भएर रेखा थापाको लेखेको मात्र हो। अदरवाइज यो मेरो फिल्म तपाईँहरूको, यो मेरो होइन, तपाईँहरूको फिल्म हो। अब आउनुहोस्, हाम्रो पैसाले कस्तो फिल्म बनाइछ त यसले भनेर हेर्न आउनुहोस् र योपल्ट मलाई यस्तो गर्नुहुन्छ तपाईँहरूले। Thank you so much.
कति एक्साइटमेन्ट कति छ, एक्सपेक्टेसन कतिको छ?
मलाई चाहिँ एक्सपेक्टेसन छ, किनकि ओल्ड is gold भन्छ नि, त्यति पुरानो 22, 23, 24 वर्ष अगाडिदेखि चलचित्र क्षेत्रमा निरन्तर रूपमा काम गरेको झरना दिदी, हामीभन्दा सिनियर, उहाँहरूकै मार्गदर्शनमा छौँ हामी होइन। सो उहाँको चाहिँ पहिलो निर्देशन भएको हिसाबले पनि प्लस उहाँको अनुभवको कारणले चाहिँ मलाई एकदमै एक्सपेक्टेसन छ, बहुत राम्रो फिल्म हुनुपर्छ। अनि अरू त बाँकी त म हेरेपछि भन्छु।
जस्तै हेरेपछि नै कुरा गर्ने ए मेरो हजुर टुको होइन, जस्तै हजुरकै मुभीको कुरा गरौँ भने जस्तै रुद्रप्रियाको गीत पनि हिट छैन, अहिले निकै चर्चाको विषय पनि बनेको छ। खास कस्तो खालको मुभी हो थोरै भनिदिनुहोस् न।
रुद्रप्रिया चाहिँ जति पनि तपाईँहरू अथवा नेपाली दर्शकहरूले चाहिँ जहिले पनि नेपाली फिल्म भनेको चाहिँ काहीँ न काहीँ कतै न कतै होइन इन्सपायर हुन्छ, पहिला नै काहीँ देखिरहे जस्तो लाग्छ भन्नुहुन्छ होइन। मैले यसपालि अराउन्ड 1.5 करोडभन्दा माथि छ मेरो लगानी, प्लस यो फिल्मको कन्टेन्ट चाहिँ दर्शकहरूले एकदमै फ्रेस पाउनुहुनेछ र जति पनि मेरो अगाडिको फिल्ममा एकदम डाङडुङ कुट्ने, अन्याय अत्याचार विरुद्ध चाहिँ मुक्का हान्ने, ठुल्ठुलो भिलेनहरूलाई ढाल्ने टाइपको हुन्थ्यो नि, त्यही छ। तर समाज परिवर्तन हुनुपर्छ, अब बदलाको भावना जति पनि अन्याय पर्छ त्यो अन्याय गर्ने व्यक्तिको लागि चाहिँ सजाय दिने रूप फरक हुँदो रहेछ। मैले कुट्नै पर्छ भन्ने होइन।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।